सुनाइ पाठ ४, आधुनिक संचार। संचार भनेको खबर वा सूचनाको आदानप्रदान हो। रेडियो, टेलिफोन, टेलिभिजन संचारका साधन हुन्। इमेल र इन्टरनेट संचारका माध्यम हुन्। विद्युतीय माध्यमबाट पठाइने संचारलाई विद्युतीय संचार भनिन्छ। रेडियो, टेलिभिजन र कम्प्युटर चलाउन विद्युत शक्ति चाहिन्छ। आजभोलि ब्याट्री र सौर्य शक्तिबाट पनि यस्ता साधन चलाउन सकिन्छ। विद्युत नपुगेका ठाउँमा भने विद्युतीय साधन चलाउन गाह्रो पर्छ। सुरु सुरुमा संचारका लागि हुलाकको विकास भयो। त्यसपछि मानिसले हुलाकबाट चिठी पठाउन थाले। चिठी पठाउँदा धेरै समय लाग्ने भएपछि वैज्ञानिकले खबर छिटो पठाउने उपायको खोजी गर्न थाले। यही क्रममा टेलिफोनको आविष्कार भयो। टेलिफोनबाट मानिसले घरमै बसेर संसारभरका मानिससँग कुराकानी गर्न सक्ने भए। मानिसको सुविधाका लागि वैज्ञानिकले कम्प्युटरको पनि आविष्कार गरे। कम्प्युटरको आविष्कारसँगै इन्टरनेटको पनि विकास भयो। यससँगै चिठी पठाउने माध्यमका रूपमा इमेलको प्रयोग गर्न थालियो। आजभोलि हुलाकमा गएर चिठी पठाउनुभन्दा इमेल पठाउन सजिलो भएको छ।